स्वतन्त्र प्रेसको पक्षमा हामी सबै भएको कारणले गर्दाखेरि अब यो मुद्दा अन्तिम चरणमा पुगिसकेको छ। मैले हरेक पक्षसँग कुरा गरेको छु। सर्वेन्द्र खनालसँग पनि मैले आज बिहान कुरा गरेँ। उहाँ म बुटोलमा छु ऋषिजी भन्नुभयो, मैले वास्तविकता के हो त्यहाँ रविजीले असुरक्षित महसुस गरिरहनु भएको छ भन्दाखेरि होइन ऋषिजी त्यस्तो कुनै समस्या छैन, मैले हिजो भेटेको छु भनेर उहाँले मलाई भन्नुभएको छ। मैले सबै पक्षसँग कुरा गरेको छु। देशका सबै गण्यमान्य व्यक्तित्वहरूसँग पनि कुरा गर्दाखेरि उहाँहरू सबैको भनाइ के छ भन्दाखेरि यसमा रविजीले अदालतबाट क्लिन चिट पाओस् भन्ने सबैको शुभकामना, सद्भाव र माया, स्नेह, प्रेम छ। त्यसैले आजको यो पत्रकार सम्मेलनमा हामी धेरै कुरा बोल्न चाहँदैनौँ। म एउटा सञ्चारकर्मीको नाताले, रिपोर्टर्स क्लब नेपालको अध्यक्षको नाताले यहाँ उपस्थित हुनुभएका सबै पत्रकारहरूलाई आग्रह गर्न चाहन्छु। मेरो बारेमा पनि धेरै किसिमको समाचारहरू आएको छ, ऋषि किन चितवन नगएको, भरतपुर नगएको, रविलाई किन साथ नदिएको भनेर म भन्न चाहन्छु। रविजीलाई पक्रिएको भोलिपल्टै यही रिपोर्टर्स क्लब नेपालमा पहिलो अन्तर्वार्ता दिने पत्रकार म हुँ। हेर्नुहोस् युट्युबमा गएर, मैले त्यतिखेर भनेको छु स्वतन्त्र निष्पक्ष छानबिन हुनुपर्छ र त्यतिखेर कसैको दबावमा कसैलाई समात्न पाइँदैन भनेर मैले भनेको छु। आज पनि म भन्छु यो न्यायालयको कुरामा म अहिले नै तपाईँलाई न्यायालयप्रति अविश्वास व्यक्त गरेर अथवा तपाईँको अहिले हामीले एउटा विधि र प्रक्रियालाई आत्मसात गर्ने हामी चाहिँ एउटा देशको सही नागरिकले, सचेत सञ्चारकर्मीले यो मुद्दामा चाहिँ छिनोफानो अहिले मैले गरेर पनि हुँदैन। म रविजीको पक्षमा छु। रविजीलाई रिहाई गर्नको लागि म सबैलाई आग्रह गर्न चाहन्छु, तर प्रक्रिया र विधि सम्मत रूपमा रिहाई हुन्छ। कानुनी राज्य छ हाम्रो देशमा, विधिको शासन छ। म न्यायमूर्तिप्रति पुनः सम्मान गर्दै भोलि यदि यो मुद्दा किनारा लाग्यो, नेपाल प्रहरीले सबै अनुसन्धान सक्यो भने भोलि रविजीको रिहाईको लागि हामी सबैले कामना गरौँ, शुभकामना दिउँ, सद्भाव व्यक्त गरौँ। तपाईँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, हाम्रो देशमा सडकबाट सुन्नुहोस् है, सडकबाट म आग्रह गर्न चाहन्छु, म 62 63 सालको जनआन्दोलनमा सबैभन्दा बढी नेतृत्वदायी भूमिकामा रहेर काम गरेको मान्छे सञ्चारकर्मीको नाताले यही रिपोर्टर्स क्लब नेपाल गणतन्त्रको लागि, लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि बहस गर्ने ठाउँ यही हो। यहाँ दीपक राज गिरी हुनुहुन्छ। त्यतिखेर कलाकारहरूलाई ल्याएर मैले सबैलाई थाहा छ, त्यसैले गर्दाखेरि सबै कलाकारहरूलाई यहाँ निखिल उप्रेतीलाई थाहा छ र मेरो सुपर परिचित हाम्रो लोकप्रिय नायक मैले जाने हुँदा अस्ति पनि भरतपुर गएर आउनु रविजीको पक्षमा वकालत गरिरहनु भएको छ। सबैलाई मेरो आग्रह छ, किन भन्दाखेरि हामी ऋषि धमला हाम्रो टिम भोलि भरतपुर जान तयार छ, रविजीलाई समर्थन गर्छौँ, हामी सहयोग गर्छौँ।
ऋषिजी एउटा क्वेसन, तपाईँको नजरमा रवि लामिछाने दोषी हो कि होइन, त्यो क्लियर कुरा किन बोल्नुहुन्न तपाईँ?
होइन सुन्नुहोस्, क्लियर कुरा मैले बोलिसकेँ, निर्दोष भएर अदालतले रिहाई गरोस् भन्दा यहाँभन्दा अरू कुरा के भन्ने मैले अदालतमा पुगेको मुद्दामा?
राम्रो काम गर्दैन उसले चाहिँ अन्याय गरेको हो भने उसले सजाय पाउनुपर्छ पाउँदैन, यो कुरा
होइन सुन्नुहोस् न, जसले गलत काम गर्नुपर्छ त्यसलाई दण्डित गर्नुपर्छ, राम्रो काम गर्ने न्याय दिनुपर्छ, जोसुकै होस्।
तपाईँले बहस गर्नुभएको हाम्रो किशोर श्रेष्ठसँग गर्दा पनि तपाईँ कसको पक्षमा भन्ने क्लियर देखिएन।
होइन सुन्नुहोस्, मेरो सुन्नुहोस्, सञ्चारकर्मी कसैको पक्षमा देखिँदैन है, ऊ व्यवसायिक पत्रकार हो, ऊ स्वतन्त्र हो।
अनि अर्को कुरा के हो भने व्यवसायिक पत्रकार भए पनि दोषीले न्याय पाउनुपर्छ पर्दैन, त्यो कुरा चाहिँ
दोषीले न्याय पाउने होइन, निर्दोषीले न्याय पाउने हो।
निर्दोषीले न्याय
दोषीले त दण्डित हुने हो, दण्डित हुने हो, त्यस्तालाई
पर्छ कि पर्दैन त्यो कुरा चाहिँ क्लियर पार्नु।
दण्डित हुनुपर्छ, जोसुकै हो दोषी दण्डित हुनुपर्छ।